ल आजको नयाँ भिडियोमा पुनः स्वागत सबैलाई। पार्कतिर जाने कार्यक्रम भइरहेछ छोरी र म। अब पार्कमा के के हुन्छ चाइनिज पार्कमा प्रायः जसो साँझ त्यसको बारेमा भिडियो बन्दैछ। अब यस्तै कुराहरूको तपाईँलाई अब यही कुराहरू चाहिँ मनपर्छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। ल पार्कमा यो एउटा आइसक्रिम बेच्ने मान्छे देखियो। फरेनर आयो भने चाहिँ यिनीहरू अचम्म मान्छ, अझै डराउनु नि फरेनरहरू भनेर भन्दै थियो कि अस्तिले चाहिँ, त्यो भएर बुढाहरू रोकिएर हेर्दैछन् आज। अनि मलाई चाहिँ मैले प्रायः भिडियोमा कुरा गरिरहेको हुन्छु कि मलाई चाहिँ खासै यिनीहरूले चाइनिज भन्दैनन्, कहिलेकाहीँ चाहिँ अब भन्छन् अलिकति थाहा भयो मान्छेले, नत्र यो यहीँको एउटा प्रान्त छ कि त्यसको चाहिँ ठाउँको नाम सिन्जियाङ भन्ने हो, त्यो प्रान्तको मान्छे भन्छन् मलाई चाहिँ होइन। ल सेक्युरिटी गार्डहरू अहिले चाहिँ एकदम धेरै काम गर्नुपर्ने भएको छ यिनीहरू जताततै। यो अस्तिको यो केस मात्रै होइन, सानातिना कुराहरू चाहिँ धेरै भइरहेछन् रे यहाँ।
爹，往哪儿走？
I don't know, is up to your park. ल यहाँ एउटा यो के हो सम्म ताइची साइची के हो यो, कुन स्टाइल हो? बुढोले कोच दिइरहेछ, अब प्रोफेसनल होला नि बुढो त्यो भएर। अनि तपाईँ पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ नेपालिज् ईन् चाईना, अब नेपाली केटो अब चाइनामा। मेरो अब चाइना बसाइको आधारमा, चाइना बसाइको एक्सपिरियन्सको आधारमा बनिरहेको यो च्यानल हो। अब यसलाई चाहिँ अब यस्तै यस्तै समसामयिक कुराहरू दैनिकी जीवनमा आउने त्यसलाई ध्यानमा राखेर मैले चाहिँ बनाइरहेको हुन्छु। अब यहाँ चाहिँ अब कहिलेकाहीँ घुमफिरका नि आउँछन्, अब कहिलेकाहीँ अब यस्तै यस्तै रमाइलो कुराहरू आउँछन्। यहाँ बजाउने कार्यक्रम भएछ। यो अब अहिले भोइस त सुनिन्न, यिनीहरूको यो ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू हुन् यी बिँडा सेडा जस्ता टाइपका। ल यहाँ फेरि यस्तो नाच चलिरहेछ आमैहरूको। अब आजको भिडियो चाहिँ यस्तो पार्कमा के हुन्छ सामान्यतया चाइनिजको त्यसमा रहेर बनाउन खोजे हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ, केही सुझावहरू छन् भने पनि कमेन्टमा लेख्नुहोस्, पछि फेरि अनि अरू कुराहरू जस्तै अरू भिडियो बनाउँदाखेरि समेट्न सकिन्छ। माछा मार्ने कार्यक्रम नै भइरहेछ यहाँ बुढाहरूको। कहिले कम्ती साग। अब यहाँ चाहिँ अब पहिलो कुरो विदेशीलाई अस्ति भर्खरै घाइते बनाएको भयो, त्यो भएर सबै मान्छेलाई थाहा छ। अनि प्लस अब विदेशी यसरी हिँड्दाखेरि चाहिँ गिमी that मलाई चाहिँ प्रायः मान्छेहरूले यसले के गर्न आयो यहाँ, अब मान्छेहरू अब धेरै जसो प्रायः जसो त राम्रै हुन्छन्, अब एक दुईजना नराम्रोले गर्दाखेरि ब्याड इम्प्रेसन हुन्छ नि त। तर म चाहिँ खासै त्यस्तो डराउने यताउता भन्ने त हुन्न, त्यही पनि अब एट्याक गरिहाल्छन् कि भन्नाले अब केही भयो भने जस्तै अब कुनै कन्फ्लिक्टमा पऱ्यो भने चाहिँ आफ्नो गल्ती नभए पनि त्यहाँबाट बाहिर निक्लिएर चाहिँ हिँड्न पर्छ कि। ल यहाँ फेरि अर्को ग्रुप छ हो यस। अब यस्तो सबै कुराहरू समेट्न लाग्यो भने चाहिँ भिडियो त 2-3 घन्टाकै हुन्छ, फेरि सबै कुरा समेट्दा गाह्रै हुन्छ। आजको यो भिडियोमा चाहिँ विशेष गरेर यति मात्रै, यस्तै यस्तै सामान्य इन्ट्रोडक्सन कार्यक्रम भने जस्तो लाइभ साइभहरू सबै गर्छन् यहाँ प्रायः मान्छेहरूले। यहाँको यो पार्कको भिडियो चाहिँ एकदम फेमस पनि भएको थियो।
त्यो सफल डान्स चाहिँ कल्किँदो। यहाँ फेरि छोरीलाई यसरी लिएर हिँडिएको छ, फेरि कसैलाई ठोकियो भने मैसँग न्यु खोज्छन् मान्छेहरू। न्यु खोज्ने भइहाल्यो अब अलिकति हर्ट भएपछि। अनि यहाँ पसल पनि रहेछ, पहिला पनि थियो, नो स्मोकिङ रहेछ, क्यामेरा स्यामेरा। यो चाहिँ के को तेल हो यो? ए यो के अरे यसको नाम के भन्छु मैले त बिर्सेँ यसको नाम। यसको तेल रहेछ। हाम्रो नेपालमा यो चाहिँ यो के अरे सोप बनाउँछन् नि, यसको तेल बनाइरहेको रहेछ। अब यहाँ सबै कुराहरू छन्, अब प्रायः माछा स्नेक्सहरू धेरै हुन्छन्। अब आफूले किनिँदैन, मलाई चाहिँ नौलो लाग्दैन। अब पहिलोचोटि घुम्ने मान्छेलाई अब सबै इन्ट्रेस्ट हुन्छ। यहाँ चाहिँ समुद्रका काँक्रा हुने चाहिँ होइन, समुद्रको सी क्युकम्बर भन्ने हो। यो चाहिँ एकदम एक्सपेन्सिभ छ यहाँ चाइनामा। तर म साइप्रस हुँदाखेरि चाहिँ यो खोज्न जान्थेँ कि चाइनिजहरू यो रिजन रहेछ कि एकदम महँगो हुन्छ। एक किलोको 20-25 हजार युआन पनि पर्छ कि। अनि यो चाहिँ खास भिजाएर अनि के के अब त्यसरी सुप बनाउनु पनि मिल्छ। अनि के अरे अरू कुराहरू पनि परिकारहरू बनाउँछन् प्रायः। ल मार्केटबाट बाहिरिने कार्यक्रम भयो। मेन गेट चाहिँ यही हो के अरे यो पार्कको होइन, यो माउन्टेनको हो। अहिले त यहाँ यस्तो यस्तो राखेको रहेछन्, ल रमाइलो रहेछ। यो चाहिँ बेसन पार्क भन्छन् के अरे। बेई भनेको के अरे पूर्वीय भयो,
清热解 毒 的凉茶毛冬青茶。毛冬青是云南深山老林苗寨的 镇寨 之宝。
सान भनेको mountain, पूर्वको माउन्टेन भने जस्तो भयो।
根据毛 冬青茶，毛冬青是云南深山 老林苗寨的镇 寨之宝。
अनि पुरानो जमानामा मैले सुने अनुसार है, मलाई नि अब थाहा छैन होइन, पुरानो जमानामा यो पार्कमा चाहिँ अब गुन्डाहरू हल्का हल्का गुन्डाहरू चाहिँ खतरा खतरा गुन्डाहरू हुने पार्क हो अरे के यो चाहिँ।
根据李时珍《本草 纲目》、中 医医学大典 都有 详 细的介绍和选择的。喝了毛冬青，一家都 温馨。
केटाकेटीहरूले गिजाएर हैरान गर्छन् कि यहाँ अब धेरै फरेनरहरू हुँदैनन्, अनि
你 有风火牙痛、咽 喉肿痛、声音嘶哑、小便带黄、有 口干、口苦、口 臭的，就过 来试 饮一杯。
फेरि केटाकेटीलाई नि यसो response दिनु पऱ्यो, अब मोटिभेसन हुन्छ कि प्रायः जसो। अब हामीले चाहिँ अब हामी नि नेपालमा पहिला अब सानसानोमा अब खैरे सैरेहरू आउँदाखेरि यता हेलो हाई यता गर्ने कुरा हुन्छ नि, किनभने बोल्ने इच्छा हुन्छ नयाँ मान्छे, कौतूहलता हुन्छ नि त, त्यस्तै हो।
俗话说得好，有 凉茶就 没 热气，有 排毒就 没便秘，有大肠湿热，大 肠叫 做苦甘液，有清热解毒、化 痰止咳、化痰止气的功效。
चाहिँ यो युनानबाट ल्याएको चिया बेच्दै रहेछन्, तर अहिले चाहिँ free, यिनीहरूले free दिइरहेछन्।
毛冬青一家大小都温馨。有上火牙痛、咽喉炎、咽喉肿痛、声 音沙哑的，有口干、口苦、口臭的，就请你过来试喝一 杯。
नङ छामा Let's taste the tea. Okay. बुढाबुढीहरू वरपर पुरै बसेर मजाले ल
有清肝明目、养肝护肝的 功效。
सब चिया खाने कार्यक्रम भइरहेछ।
清热解毒凉茶毛冬青，它是云南深山老林苗寨的镇寨之宝，它有清热 解毒、止 渴 化痰的功效，有日咳、夜咳、半夜咳，从 早上 咳到晚上，从晚 上咳 到天亮的朋友。
अब यो चाहिँ खास गुन्द्रुकको झोल जस्तो लाग्छ क्या मलाई चाहिँ प्रायः। गुन्द्रुक अमिलो हुन्छ, अलिअलि गुलियो हुन्छ नि, एउटा गुलियो खाले गुन्द्रुकको झोल जस्तै रे। यो अगाडि नाच्थे ग्रान्डमदरहरू, उनीहरू चाहिँ बाहिर गएर नाच्नु पर्ने भएछ यहाँ यस्तो राखिदिएर। पार्कको गेट त यस्तो छ, उहाँ टनल जस्तो। ल यो हजुरआमाहरू हुन् के अरे, यो आज चाहिँ बाहिर आएर नाच्ने कार्यक्रम भएको छ यिनीहरूको नि। लोग्ने मान्छे नै नाच्छन्, आइमाई मात्रै होइन। यो चाहिँ के यिनीहरू नाच्न गाउने कार्यक्रमहरू यिनीहरू एकदम धेरै हुन्छ। अब यिनीहरू विकसित हुँदाखेरिदेखिको अब जस्तै अब हाम्रो चाहिँ अब आफ्नै संस्कृति छ, अब गाउँघरमा अब आफ्नै तरिकाले मेलापातो जान नाच्ने हुन्छ, तर यिनीहरूको चाहिँ अब आफ्नो काम सकेर फुर्सदमा बाहिर आएर नाच्ने गाउनेहरू नै धेरै हुन्छन् के अरे। नाच्ने पनि अब नाच्ने चाहिँ अब यिनीहरू एक्सर्साइजको लागि, प्लस यो चाहिँ अब यिनीहरू सोहरू भयो भने यस्तो ग्रुपहरूबाट जान्छन् कि अब विभिन्न ठाउँमा विभिन्न टाइममा चाहिँ सो हुन्छन् यहाँ।
फेस्टिभलमा जस्तै यिनीहरूको चाइनिज न्यु इयरमा चाहिँ धेरै कार्यक्रमहरू हुन्छन्, त्यस्तोमा यस्तै ग्रुपहरू जान्छन्। अनि यिनीहरूले अरू बेला चाहिँ अब एक्सर्साइज प्लस प्र्याक्टिस प्लस आफ्नो कल्चर चाहिँ अलाइभ राख्नको लागि। अगाडि स्टलहरू एकचोटि हटाएछन्, पहिला त थिए। ल अब हामी अन्तिम अन्तिमतिर आउने बेला भयो। यता साइडमा यहाँ यो जम्पिङ रोपहरू सिकाउँदैछन्, यस्तो जम्पिङ रोपहरू अब गएर यिनीहरूको अब आफ्नो सिकाउने स्टेसन हुन्छ, तर यहाँ चाहिँ मेन एडभर्टिजमेन्ट लुक here watch एडभर्टिजमेन्टको लागि मेन आउँछन्। अनि यहाँ बाहिर यसो नाच्ने गाउने अनि ऊ जस्तो हुन्छ कि त्यो जम्पिङ रोपको पनि। ल यहाँ पब्लिक टोयलेट नै रहेछ यहाँ चाहिँ। यो त खास मलाई जहाँसम्म लाग्छ चिलिनको एउटा ठुलै पार्क हो यो चाहिँ। अरू पनि छन् चाहिँ अब 1-2 नम्बरमै आउने पार्क हो यो चाहिँ। अब मेरो समग्र अहिलेसम्मको एक्सपिरियन्समा अब यहाँ यो चाहिँ एकदम फ्रेन्डली ठाउँ हो कि यो नर्थ इस्ट चाइना भनेको दोङबे भन्छ चाइनिज ल्याङ्ग्वेजमा। दोङ भनेको नर्थ, बे भनेको इस्ट। यहाँको मान्छेहरू चाहिँ सुपर कुल हुन्छन्, यहाँको जाँडसाँड खाने यताउता बाहिर जाने एकदम फ्रेन्डली हुन्छन् कि। त्यो भएर अब मैले चाहिँ खासै नराम्रो मान्दै मान्दिनँ यहाँ। अनि त्यो भएर नि म फ्रिली यत्तिकै अब म नौलो मान्छे भयो भने हिँड्छु क्या। मान्छेले त अब अलिक फरक तरिकाले भन्नाले हेर्छन्, त्यो यहाँको चलन जस्तै हो कि नयाँ मान्छे देख्यो भने चाहिँ यसो के भन्नाले त्यो अब के रहेछ कौतूहलता जागे जस्तो। ल पार्कमा इन्टर भइयो यहाँ, ल यस्तो भिडभाड छ। अब यहाँ बोलेर केही सकिँदैन, यो जतासुकै थरी थरीका नाच। ओहो यता यो सफल डान्स, कुन डान्स के हुन् अब आफै छुट्याएर। Now you careful. Time out, time out, time out. यो चाहिँ यो पार्कको सबभन्दा बिचको ठाउँ रहेछ। अब म त्यो त्यतातिर लिएर जाँदैछु, त्यहाँ चाहिँ यसो झिलिमिली रहेछ। यो त हाम्रो नेपालमा थारू डान्स गरे जस्तो रहेछ। हल्ला हल्ला भएतिर लिएर जान्छु है म। यो चाहिँ सनाई जस्तो छ, ऊ तिनीहरू चाहिँ छुवाली भइहाले। त्यो बिचको चाहिँ ड्रम हो के अरे, खासै नौलो होइन हामीलाई चाहिँ। नाच चाहिँ यहाँ झिलिमिली।
मात्रै हो, तर अरू कुराहरू चाहिँ इन्स्ट्रुमेन्ट ड्रम हामीलाई थाहा भइरहेको हो, दमा जस्तै त हो नि। ड्रमको दुईतिर हुन्छ कि अरे, दमाको एकतिर भयो, दमा टेम्पू स्याम्पू जे भने पनि छुवाली सानै सानै। त्यही भएर एसियन कल्चरहरू चाहिँ प्रायः कहीँ न कहीँ गएर मिल्छ कि, त्यसको कारणले गर्दाखेरि हामीहरूलाई खासै एकदम ठुलो नौलो नलाग्ने कारण चाहिँ त्यही हो। ल जतासुकै नाच्नेहरू ओहो कति पो छ। ल यो स्क्वायर चाहिँ ओन्ली फर गेम्स रहेछ, यहाँ नाच्ने गाउनेहरू धेरै छैन। ऊ वहाँ पर चाहिँ रहेछन् बुढाबुढीहरू, कपाल डान्स रहेछ यहाँ फेरि। अब उता पर यसो हल्का मुभिङ भयो केही देखिया छ भने चाहिँ त्यो अब ट्रेन पास भयो, त्यो चाहिँ स्लो ट्रेन हो। यहाँ चाहिँ स्लो ट्रेनको छुट्टै लाइन हुन्छ, अनि स्लो ट्रेन र यो सामान बोक्ने ट्रेनहरूको छुट्टै लाइन हुन्छ, अनि हाई स्पिडको छुट्टै हुने भयो। अनि अर्को फेरि अहिलेको बुलेट सुलेट यिनीहरू यी सिटी के भन्छन् मेट्रो सेट्रो यिनीहरूको अन्डरग्राउन्ड त ती छुट्टै कुरा भइहाल्यो भयो। यो रेल भनेर एउटै रेल भन्ने हुँदैन के। अब जस्तै अब कति चाहिँ अब फ्याक्ट्री सामानहरू मात्रै अथवा डेलिभरी सामानहरू मात्रै त्यस्तो अब धेरै सामान बोक्ने ट्रेनहरूको लाइन मात्रै हुन्छ, त्यो लाइनमा कहिले पनि स्लो ट्रेन नै जाँदैन, केही पनि जाँदैन कि। त्यो भएर चाहिँ पहिले चाहिँ खास चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ यो रेल चाहिँ इम्पोर्टेन्ट हो। अनि प्लस हाम्रो नेपाल त सानो छ होइन, अनि अब विभिन्न लाइक टाइममा जस्तै टु वे भयो भने रेलको, अब दुईवटा रेल लाइन भयो भने, दुईवटा रेल लिङ्क भयो भने चाहिँ ऊ अब एउटा पूर्व पश्चिम जस्तै सामानहरू यताउता डेलिभरीदेखि लिएर सबै कुराहरू हुने भयो, मान्छे ट्रान्सफर पनि हुने भयो। त्यो भएर अब एउटा चाहिँ स्लो ट्रेन, एउटा चाहिँ फास्ट ट्रेन नेपालमा पूर्व पश्चिम कम्तीमा 2000 किलोमिटर 3000 किलोमिटर पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भयो भने चाहिँ नेपालको विकासमा एकदम धेरै हेल्प हुन्छ। अनि सानसाना बाटाहरूबाट अनि इन्डिया बोर्डर चाइना बोर्डरहरू जोडेपछि अब बाटो त अब एकदम इम्पोर्टेन्ट भइहाल्ने भयो। अनि यो खास प्लेन भन्ने कुरा यो एयरपोर्टमा धेरै खर्च गरेर अनावश्यक काम छैन कि। एयरपोर्ट भनेको अब अन्तर्राष्ट्रिय अब पोखरा लुम्बिनीको हाल भइरहेछ अहिले, बेहाल भइरहेछ। अब भइहाल्यो भने सक्सेस, अब उडान सक्सेस भयो भने नि हाम्रो एकदम ठुलो मार्केट होइन, त्यो भएर एयरपोर्टहरू चल्दैनन्। अब कति ठाउँमा त एयरपोर्टहरू यिनीहरूले हल्का रिनोभेट गरेर अनि अब त्यत्तिकै रन गराउने। अब कति देशहरूमा त बस स्टेसन गए जस्तो हुन्छ प्लेन पनि, हाम्रो जस्तै नेपालमै पनि अब अलिकति विकटतिर हो, त्यही नै ठिक छ कि सानसानो प्लेनहरू उडाउनको लागि अब सानसानो इन्भेस्टमेन्ट गर्ने, तर त्यहाँ धेरै ठुलो नगर्ने। अब जस्तै अहिले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल कामै छैन, पोखरा काठमाडौँ खतरा बाटो भयो भने, पोखरा लुम्बिनी खतरा बाटो भयो भने चाहिँ किन चाहियो त, चाहिएन नि। अब ट्रेन नै भयो भने ल किन चाहियो, चाहिएन, अनावश्यक खर्च भएन। अहिले बेकार लोन मात्रै अब यही चाइनाको लोनबाट बनायो, लोन मात्रै बढाए बढेछ। त्यो भएर एकदम दूरदर्शिता भएन भने त्यस्तै हुन्छ क्या। अब नेपालको प्लान चाहिँ अबको 50 वर्षलाई हेरेर के हुनसक्छ, के गर्नुपर्छ, अथवा 50-100 वर्षलाई हेरेर गर्नुपर्छ। अब अहिले भर्खरै के आवश्यकता छ होइन कि दूरदर्शिता भनेको त त्यही हो नि, अहिलेको आवश्यकता होइन, भविष्यमा पनि के आवश्यकता हुन्छ, कसरी हाम्रो चाहिँ देश विकासलाई मोडल रूप दिने हो, त्योमा ध्यान दिएर मात्रै विकासहरू गर्नुपर्छ कि, नत्र उयो भ्यू टावर बनाए जस्तो हो कि। अब भ्यू टावर हेर्दा सानो टोलमा एउटा बनाएको छ, तर अब पोखरालाई समग्र रूपमा हेर्ने हो भने त पोखरा एयरपोर्ट त अहिले त उयो त भ्यू टावर जस्तै त हो नि, त्यसको अब उपलब्धि। ल यस्तै यस्तै नै हो। अरू एक्सर्साइज गर्ने उता पर दौडिने ग्रुपहरू नै छन्, ती रनिङ ग्रुपहरू चाहिँ अलिकति टेरेबल जस्तो लाग्छ कि मलाई। आजको मैले ब्लग चाहिँ यहीँ अब समापन गर्दैछु। के कस्तो लाग्यो अथवा केही कुराहरू जान्ने इच्छा छ भने कमेन्टमा कमेन्ट गर्नु होला। अब हाम्रो भेट अर्को भिडियोमा हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye.